प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको खेल क्षेत्रको उन्नतिका लागि सरकारले सक्दो पहल गरिरहेको बताउनु भएको छ। मंगलबार बालुवाटारमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक र अफिसियलहरूलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले महिला फुटबल नेपालमा धेरै पुरानो खेल नभएको बताउनुभयो। उहाँले केही समय पहिलासम्म धेरै मन पराउने खेलमा फुटबल रहे पनि अहिले क्रिकेटले पनि त्यत्तिकै माहौल बनाइरहेको उल्लेख गर्नुभयो। नेपालले आगामी दिनमा ठूला सफलताहरू प्राप्त गर्दै जानुपर्ने उहाँको भनाइ छ।
पुरुषका लागि नेपालको खेल भनेकै मान्छेले सबभन्दा मन पराउने लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। फुटबल पनि मानिसहरूले औधी मन पराउने खेल नै छ र क्रिकेट पनि अत्यन्तै मन पराएर आएका छन् नयाँ पिँढीले खास गरी। त यसमा तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस्। तपाईँहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईँहरूलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अनुशासन र कर्तव्य पालन गरेर अघि बढ्न खेलकुद संघहरूलाई निर्देशन दिनुभयो। खेलकुदमा दर्ता भएका संघहरूले देशको ऐन कानून नमान्ने र अदालतको आदेश नमान्ने भन्ने नहुने बताउनुभयो। जित्नै पर्ने मानसिकताबाट मात्रै सफलता हात पार्न नसकिने भन्दै देशको ऐन कानून र नियमावली अनुसार खेलकुद संघहरू चल्नुपर्ने बताउनुभयो।
ऐन कानुन छ, नियमावली छ, साथै अदालतको निर्देशन छ, फैसला छ, त्यो अनुसार गर्दैन मैले आग्रह गर्न चाहन्छु। जसरी खेलकुदमा नियमले अनुशासनले अगाडि बढ्छ, त्यसै कारणले सङ्घहरूलाई पनि अनुशासन र आफ्नो कर्तव्य पालन अगाडि बढ्न म आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीको निर्देशनपछि खेल क्षेत्रमा दिइने पुरस्कारमा कर छुट हुँदै आएको छ।